हेलो एभ्रिवान, आज हामी चाहिँ BBA second year vision इङ्ग्लिसको 21 नम्बरको कथा the use of फोर्सको बारेमा पढ्न गइरहेका छौँ। यस कथाको अथर हुन् विलियम कार्लोस विलियम्स। यो कथाको समरी र क्वेश्चन एक्सर्साइज भएकोले भिडियोलाई लास्टसम्म हेर्नुहोला। यस कथाको जुन कथावाचक हुन् त्यो एउटा डाक्टर हुन् र एउटा केटी चाहिँ बिमारी हुन्छ जसको नाम हुन्छ माथिल्डा। माथिल्डा बिमारी भएकोले गर्दा उनको परिवारले त्यो कथावाचक अर्थात् डाक्टरलाई बोलाएका थिए आफ्नो घरमा। माथिल्डा चाहिँ भान्सा कोठामा बुवाको काखमा बसेकी थिइन्। लेखकलाई $3 खर्चेर उपचार गर्न ल्याएकी थिइन्। बच्ची आक्रामक शैलीमा डाक्टरलाई हेरी बस्छिन्। उनले आँखा रातो पारी छिटो छिटो सास फेरिरहेकी थिइन्। कपाल कैलो र बाक्लो थियो। उनलाई ज्वरो पनि आएको थियो। उनको अनुहार सुन्दर थियो। पिताले ज्वरो आएको 3 दिन भएको कुरा सुनाउँछन् अनि डाक्टरलाई घाँटी नदुखेको कुरा सुनाउँछन्। बच्ची डाक्टरलाई रिसाएर हेरिरहन्छे। उनीहरूले बच्ची पढ्ने विद्यालयमा धेरै भ्यागुतो रोग लागेको सुनाउँछन्। बच्ची माथिल्डालाई मुख आ गर्न डाक्टर भन्छन्। त्यसपछि आमाले भनिदिन्छन् कि डाक्टर साहब राम्रो हुनुहुन्छ, घाँटी देख्न देऊ, दुखाउनु हुन्न उहाँले। त्यस कारणले गर्दा डाक्टर रिसाउँछन्, किनभने कि बिमारीको अगाडि दुखाउनु शब्द प्रयोग गर्नु हुँदैन, नत्र बच्ची डराउँछ। अब बच्चीलाई हेर्न डाक्टरले बच्चीको नजिक जान्छन् र बच्चीले चिथोर्छन् डाक्टरलाई र डाक्टरको चस्मा भुइँमा खस्छ। छोरीको क्रियाकलापप्रति आमा क्षमा माग्छिन्। फेरि डाक्टर मुख आ गर्न आग्रह गर्छन्, तर बच्चीको स्वभाव फेर्दैन। अब डाक्टरले बल जफत गर्ने निधो गरे। अब हेर्नुहोस्, यहाँ the use of फोर्सको प्रयोग भयो। बच्चीको सुरक्षाको लागि ब्याक्टेरियाको नमुना जाँच गर्न पर्थ्यो, तर उनी त्यो जङ्गली जिद्दी केटीसँग प्रेम गर्न थालेका कुरा सुनाउँछन्। जब डाक्टर मुख आ गरेर घाँटी हेर्न लगाउँछन्, छोरीलाई दुखो होला भन्ने बुवा आमाले समात्न छाड्छन्। उनले बच्चीको नारीमा मजाले समात्न आदेश दिन्छन्। बच्ची चिच्याउँदै म मरे, मलाई दुखो भन्न थाल्छे। आमाले छोरीले सहन सक्दिन अब भन्छे। डाक्टरले अब बलको प्रयोग गर्दै जिब्रो थिच्ने काठको साँचो दाँतको बीचमा राखे, तर घाँटी हेर्न नपाउँदै त्यो काठको साँचो बच्चीले टुक्रा टुक्रा बनाइदिन्थे। बच्चीको मुखबाट रगत बग्यो, जिब्रो हल्का कट्यो। अब लेखकलाई बच्चीलाई आक्रामक बल जफत गर्दा आनन्द आएको कुरा व्यक्त गर्छन्। अन्त्यमा डाक्टर बच्चीको गर्दन र बङ्गारालाई वशमा ल्याउँदै चाँदीको चम्मच घाँटीको भित्र भागसम्म पुर्याउँदा टन्सिललाई झिल्लीले छोपेको पायो। यसरी बच्चीले भ्यागुतो रोगलाई गोप्य राख्नबाट वञ्चित भइन्। The story is trying to tell us that use of force is justifiable if it is used with good motive in order to save somebody's life. Here in the story, the basic conflict in between the doctor and the patient. यो के हो कि यस कथाको मेन एम हो कुनै पनि रोगलाई गोप्य राख्नु हुँदैन र दबाउनु हुन्न। यो चाहिँ पेसेन्ट र डाक्टर बिचको एउटा कन्फ्लिक्ट, द्वन्द्वलाई देखाइएको छ। यसरी हाम्रो यो समरी समाप्त हुन्छ र यसको क्वेश्चन एक्सर्साइज र इङ्ग्लिसमा समरी तपाईँ आफ्नो स्क्रिनमा हेर्दै हुनुहुन्छ।